नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दीको सहमति, विचार र मुद्दा मिल्नेहरूसँग पार्टी एकीकरण गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको धारणा। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त। एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाका गरी 60 सांसदको समर्थन। प्रचण्डलाई विश्वासको मत दिने वा नदिने अधिकार लोसपा अध्यक्ष महन्त ठाकुरलाई। प्रधानमन्त्री प्रचण्डले आफूहरूसँग विश्वासको मत नमागेको ठाकुरको भनाई। रुस र युक्रेनका बीचमा जारी युद्धको अन्त्य गरी शान्ति वार्ता गराउन टर्की इच्छुक, यसका लागि दुवै तर्फबाट युद्धविराम गर्नुपर्नेमा जोड। र स्पेनिस ला लिगामा सर्वाधिक सफल टोली रियल म्याड्रिड भिल्ला रियलसँग पराजित। शीर्ष स्थानमा रहेको बार्सिलोना एटलेटिको म्याड्रिडको सामना गर्दै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दीको सहमति भएको छ। आइतबार दुई पार्टीका प्रमुखहरू सीके राउत र रञ्जिता श्रेष्ठले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रको प्रस्तावनामा विभिन्न मुद्दाहरूमा सहकार्य गर्ने, राष्ट्रिय राजनीतिमा समन्वयकारी तथा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नका लागि तत्काल दुई पार्टीबीच मोर्चाबन्दी गर्ने भनिएको छ। उनीहरूबीच विभिन्न 12 बुँदामा सहमति भएको छ, जसमा टिकापुर घटनाका राजबन्दी लगायत रेशम चौधरीको रिहाईको लागि पहल गर्ने, नेपाल सरकारले ल्याएको मुलुकी फौजदारी संहिता पहिलो संशोधन अध्यादेश 2079लाई संसदबाट पारित गराई प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई दबाब दिने, सर्वोच्च अदालतले समेत सार्वजनिक गर्न आदेश दिएको उच्चस्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने लगायतका विषय छन्। यस्तै नागरिकता विधेयक पारित गर्न दबाब दिने, संविधानमा रहेको त्रुटिपूर्ण धारालाई संशोधन गर्न पहल गर्ने, किसान आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण सिर्जना गर्ने लगायतका विषय छन्। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विचार र मुद्दा मिल्नेहरूसँग एकीकरण गर्नुपर्ने धारणा राखेका छन्। आइतबार पार्टीको राजनीतिक समितिको बैठकमा उनले 11 पृष्ठको प्रतिवेदन पेश गर्दै देशमा राजनीतिक स्थायित्व, शान्ति, समृद्धिका लागि समुन्नत समाजवादमा आधारित एउटा सशक्त समाजवादी केन्द्रको आवश्यकता रहेको बताएका छन्। हामीले भनेजस्तो अग्रगामी, प्रगतिशील, लोकतान्त्रिक तथा समावेशी चरित्रको समाजवादी पार्टी निर्माणका लागि थुप्रै चुनौतीहरू छन्। हामी एक्लैले यो चुनौतीहरू सामना गर्न सम्भव हुँदैन। त्यसका लागि हामी मुद्दा मिल्ने पक्ष, समूह, व्यक्ति र व्यक्तित्वहरूसँग सहकार्य गर्दै जानुपर्छ भन्ने विचार र मुद्दा मिल्नेहरूसँग पार्टी एकीकरण गर्नुपर्छ प्रतिवेदनमा भनिएको छ। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीलाई नियुक्त गरिएको छ। आइतबार प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम उनलाई नियुक्त गरेका हुन्। पुस 17 गते मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिएको थियो। सोही अनुसार कार्कीले आइतबार 5 बज्नु अघि नै एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा दाबी पेश गरेका थिए। प्रदेशसभामा यी चार पार्टीका 60 सांसद छन्। मुख्यमन्त्रीका लागि प्रदेश 1मा न्यूनतम 47 सिटको आवश्यकता पर्छ। प्रदेश 1 सभामा 93 सांसद छन्। कार्की गत पुस 10 गते सर्वसम्मत रूपमा एमाले संसदीय दलको नेतामा चयन भएका थिए। त्यस दिन बसेको एमालेको नवनिर्वाचित प्रदेशसभा सदस्यको भेलामा तिल कुमार मेङमोको प्रस्ताव र रेवती रमण भण्डारीको समर्थनमा उनी संसदीय दलको नेता चयन भएका हुन्। कार्की प्रदेश 1 को पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री समेत हुन्। यस्तै उनी एमालेको स्थायी कमिटी सदस्य पनि हुन्। निर्वाचनमा उनी झापा 5 कबाट निर्वाचित भएका थिए। माओवादी केन्द्रले पनि यो प्रदेशको मुख्यमन्त्रीमा दाबी गरेको थियो, तर अन्तिममा एमाले लिने सहमति भएसँगै कार्कीको लागि बाटो खुलेको हो। लोकतान्त्रिक समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने वा नदिने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आइतबार बसेको कार्यकारिणी समितिको बैठकले ठाकुरलाई अधिकार दिएको हो। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले आफूहरूसँग विश्वासको मत नमागेको ठाकुरले बताए। कार्यकारिणी समितिको बैठकपछि प्रतिक्रिया दिँदै उनले हालसम्म पुरानै गठबन्धनमा भएको बताएका छन्। तर नेपाली काङ्ग्रेससँग पनि कुनै सल्लाह नभएको उनले उल्लेख गरे। आफूले राखिरहेका माग पूरा गर्ने प्रतिबद्धता आएमा त्यही अनुसार छलफल हुने बताउँदै अहिले निर्णयमा नपुग्ने ठाकुरले सङ्केत गरे। बैठकले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको छ। त्यस्तै पार्टीको सङ्गठन विस्तारको कामलाई यथाशीघ्र अगाडि बढाउने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी भएको बताएका छन्। आइतबार बिहान सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको छलफलमा प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताए। सुशासनको कुरा राज्यको प्रमुख जिम्मेवारी भएको भन्दै उनले सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको बताए। छलफलका क्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा गरिएको प्रारम्भिक प्रयासले आफूहरू उत्साहित भएको बताए। प्रधानमन्त्रीले नेपाल सरकारका सचिवहरूलाई गरेको निर्देशनात्मक सम्बोधनले आयोग उत्साहित भएको र राज्यका सबै अङ्गहरू जिम्मेवार भएर लाग्दा भ्रष्टाचार नियन्त्रणमा अपेक्षित परिणाम आउने उनको भनाइ थियो। आयोगले संसदमा विचाराधीन ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउन, आयोगको क्षमता अभिवृद्धि र कार्यक्षेत्र विस्तारका निम्ति अभिभावकीय भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्रीलाई आग्रह गरेको छ। छलफलमा प्रधानमन्त्रीले भ्रष्टाचार निवारणका निम्ति आयोगका सबै सकारात्मक प्रस्तावहरू सम्बोधन हुने बताएका छन्। रेड मर्करी भन्दै ठगी गर्न खोज्ने 9 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। धुम्बाराही क्षेत्रमा रेड मर्करी भन्दै 1 करोडमा बिक्रीका लागि मोलमलाई गरेको सूचना पाएपछि खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँको क्षेत्रपाटी घर भई बालाजु बस्दै आएका 39 वर्षीय अख्तर हुसेन, धादिङको गल्छी गाउँपालिका 6 का 30 वर्षीय राज मगर, रूपन्देहीको कञ्चन गाउँपालिका 5 का 38 वर्षीय मिनबहादुर दर्जी, म्याग्दीको बेनी नगरपालिका 5 का 45 वर्षीय प्रेमबहादुर बानिया, धादिङको धुनीबेसी गाउँपालिका 2 का 25 वर्षीय कृष्णकुमार परियार रहेका छन्। त्यसैगरी प्युठानको नौबेरी नगरपालिका 3 का 51 वर्षीय गङ्गाबहादुर बुढा, बागलुङको जलजला गाउँपालिका 4 का 51 वर्षीय मुयाल बुढा, रौतहटको गुजरात नगरपालिका 2 का 38 वर्षीय सङ्गम लामा र उदयपुरको उदयपुरगढी गाउँपालिका 5 का 39 वर्षीय बलजित विश्वकर्मा रहेका छन्। पुरानो रेडियो तथा टिभीमा रेड मर्करी हुने र उक्त मर्करी बहुमूल्य हुने भन्दै ठगी हुने गरेको छ। तर यस्ता लिडहरू कुनै बहुमूल्य सामानहरू नभएको बताइन्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले रुस र युक्रेनका बीचमा जारी युद्धको अन्त्य गरी शान्ति वार्ता गराउन इच्छुक रहेको जनाएको छ। रुस र युक्रेनका बीचमा वार्ता गराउने सम्बन्धी कार्यका लागि टर्कीले इच्छा देखाएको र यसका लागि दुवैतर्फबाट स्थायी प्रकृतिको युद्धविराम गर्नुपर्नेमा पनि जोड दिएको जनाएको छ। बिहिबार मात्र टर्कीका राष्ट्रपति रिसेप तैयब एर्डोगानले उनका रुसी र युक्रेनी समकक्षीसँग फोन वार्ता पनि गरेका थिए। त्यस वार्ताका क्रममा पनि उनले रुस र युक्रेनका बीचमा हाल जारी रहेको युद्ध अन्त्यका लागि स्थायी प्रकृतिको युद्धविराम गर्नुपर्ने आग्रह गरेको उनको कार्यालयले प्रकाशन गरेको विज्ञप्तिमा जनाइएको छ। त्यस फोन वार्ताका क्रममा राष्ट्रपति एर्डोगानले आफू रुस र युक्रेनका बीचमा जारी रहेको युद्धको अन्त्यका लागि मध्यस्थता गर्न तयार रहेको बताएका थिए। उनले रुस र युक्रेन दुवैलाई स्थायी युद्धविराम गर्न आग्रह गर्दै त्यसपछि आफूले शान्ति वार्ताको मध्यस्थता गर्ने बताएका थिए। रुसले अघिल्लो वर्षको फेब्रुअरीदेखि युक्रेनमा हमला गरेको थियो। त्यसपछि अहिलेसम्म पनि रुसले युक्रेनका विभिन्न सहरमा हमला जारी नै राखेको बताइएको छ। शान्ति वार्ताका लागि विश्वका विभिन्न देशहरूले आग्रह गरेको भए पनि यी दुवै देशले मानेका छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस ला लिगामा रियल म्याड्रिड भिल्ला रियलसँग पराजित भएको छ। शनिबार राति भएको खेलमा दोस्रो स्थानमा रहेको रियल भिल्ला रियलसँग 2-1 गोल अन्तरले पराजित भएसँगै शीर्ष स्थानमा उक्लिन असफल भएको छ। एरेमी पिनोको गोलले 47औं मिनेटमा भिल्ला रियलले अग्रता लिएको थियो, तर करिम बेन्जेमाले पेनाल्टी मार्फत 60औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। यद्यपि जेरार्ड मोरेनोले 63औं मिनेटमा पेनाल्टीबाट भिल्ला रियलका लागि विजय गोल गरे। लिगमा रियल र बार्सिलोनाको समान 38 अङ्क रहेको छ, तर गोल अन्तरका आधारमा बार्सिलोना अगाडि छ। शीर्ष स्थानमा रहेको बार्सिलोनाले आइतबार एटलिको म्याड्रिडसँग सामना गर्दैछ। लगातार तेस्रो जितपछि पाँचौं स्थानमा उक्लिएको छ। उसको 27 अङ्क भएको छ। रियल ला लिगामा सर्वाधिक सफल टोली हो। उसले 35 पटक यो उपाधि जितेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दीको सहमति, विचार र मुद्दा मिल्नेहरूसँग पार्टी एकीकरण गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको धारणा। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त। एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाका गरी 60 सांसदको समर्थन। प्रचण्डलाई विश्वासको मत दिने वा नदिने अधिकार लोसपा अध्यक्ष महन्त ठाकुरलाई। प्रधानमन्त्री प्रचण्डले आफूहरूसँग विश्वासको मत नमागेको ठाकुरको भनाई। रुस र युक्रेनका बीचमा जारी युद्धको अन्त्य गरी शान्ति वार्ता गराउन टर्की इच्छुक, यसका लागि दुवै तर्फबाट युद्धविराम गर्नुपर्नेमा जोड। र स्पेनिस ला लिगामा सर्वाधिक सफल टोली रियल म्याड्रिड भिल्ला रियलसँग पराजित। शीर्ष स्थानमा रहेको बार्सिलोना एटलिको म्याड्रिडको सामना गर्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com बाट पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।